दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिरासतमै बसेर एउटा सन्देश लेखेका छन्, जुन सन्देश यति बेला सनसनीपूर्ण फैलिएको छ। समग्रमा कुरा गर्नको लागि प्रखर वक्ता गोपाल थापा हुनुहुन्छ। नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
अहिले रवि लामिछानेले भित्रै बसेर जुन खालको एउटा डायरीमा केही सन्देश लेख्नुभयो, त्यो सन्देशले अहिलेको राजनीतिक घटनाक्रमलाई मिलाउन सक्छ?
मिलाउन सक्छ होइन, त्यो धेरै 100% तपाईँको सत्य तथ्य यथार्थ नै मिल्छ। किन मिल्छ भन्नु होला भनेदेखि उहाँले एउटा भावुक अवस्थामा भित्र जे अवस्था भए पनि यहाँ अहिले भएको चलन चल्तीलाई एउटा राम्रोसँग केन्द्रित गरेर अहिले पठाउनु भएको छ होइन। अब उहाँले भनेका कुरामा मलाई चाहिँ के चाहिँ जायज सत्यता छ भने, म बन्दी हुँ, म कारागारभित्र छु, तर म सबै बन्दी भएर बसेको छैन। मेरो कुरो एउटा नजरबन्ददेखि लिएर मलाई छैन, मेरो भित्रको नजरले सम्पूर्ण कुरा देखेको छ। म मौन बस्नुको कारण मेरो मौनता होइन, उहाँले जति अरू कुराहरू लेख्नु भएको छ एउटा बडा भावुक हिसाबले भएको छ। जति अहिले अन्याय अत्याचार भ्रष्टाचारी तस्करीहरू प्लेन चढेर एयरपोर्टदेखि लिएर सिंहदरबारमा झिलिमिली गरेर बस्छन्, सच्चा र इमान्दार देश र जनताको सेवा गर्ने मान्छे कारागार बस्छन्। उहाँले भनेका कुराले, अब उहाँले भनेकै जति सबै मैले भन्न नसके पनि समग्रमा के भनेदेखि मलाई चाहिँ उहाँले भनेका कुरा धेरै धेरै सत्य जायज लागेको छ।
त्यसो भए त्यही डायरीमा जुन शब्द लेखेकै कारण हुन सक्छ त रवि लामिछानेलाई काठमाडौँ ल्याउँछ भनेर व्यापक चर्चा थियो, तर काठमाडौँले अहिलेसम्म अनुमति दिएको छैन। रूपन्देहीबाट काठमाडौँ आउँछ भनेका रवि लामिछाने फर्केर पूर्ण त रूपन्देही पुगेका छन्।
होइन, उहाँलाई त त्यसै गर्ने हो। तपाईँको आउने आशा पनि बहुत थियो होइन। उहाँ आउने बित्तिकै फेरि यहाँको माहौलै अर्को होला गर्नु लाग्यो भन्दाखेरि यता ल्याउनु सक्दा उतै लाने हो। जसरी पनि जति झाकछोपै गरे पनि उहाँले जे भनेको छ एक दिन सर्वसाधारण जनताले देखिने गरिकन सिंहदरबारदेखि लिएर सम्पूर्ण भएको यो कालो कर्तुकहरूको कुरा चाहिँ एक दिन अन्त्य गरिन्छ। म मरेको छैन, म जीवित छु, मेरा इच्छा आकाङ्क्षाहरू कुनै मरेका नि छैनन्, म कुनै एउटा अन्धकारमा बसेको छ हो। सारा तपाईँको डन्डीले पावरले रडले घेरिएको बन्द खानाभित्र त छु, तर म कुरै बन्द अवस्थामा म छैन, मेरा कुनै पनि इन्द्रियहरू बन्द भएका छैनन्। जनता देश र समाजको लागि मैले जहिले पनि सक्रियतामै छु, तर केही समयको लागि हामीले धैर्य गर्नुपर्छ। यसको अपराधको चाहिँ एक दिन न एक दिन यसले न्याय पाउँछ, यसको अन्त्य गर्नुपर्छ भन्ने उहाँको भनाइ छ। त्यो कुरा आम जनताले पनि देखेको र जायज जस्तो मलाई पनि लागेको छ।
त्यो जुन शब्द लेख्नु भएको छ त्यो शब्द मनभित्रबाट आफू केही गर्न सक्दिनँ भनेर गलिसकेपछि आएको शब्द हो कि अर्थात् रवि लामिछानेको फ्यान फलोर्सलाई उत्साहित बनाउनको लागि कोरिएको शब्द हो?
त्यो गलेर होइन, हेर्नुहोस्, किनभने फ्यान फलोवर्स र एउटा सर्वसाधारण जति उहाँलाई बहुमत दिएर आज यो ठाउँमा पुर्याएका आम जनतालाई पनि एउटा साहसीका साथ उहाँले भन्नुभएको छ, मेरो इच्छा आकाङ्क्षाहरू कुनै पनि गतिविधि घटेको छैन, गलेको छैन, उच्चमै छ। तपाईँहरूले कुनै पनि पिर गर्नु पर्दैन। केही समयको लागि अपराधीहरू बच्नुबाट, अब अहिले अपराधी भ्रष्टाचारीहरू प्लेन चढेर हिँड्ने, हेलिकप्टर चढेर हिँड्ने, सजनले चाहिँ कारागारको बास भोग्नुपर्ने भन्ने त आम जनताले सर्वसाधारणले देखेको छ। त्यसलाई साहसीका साथ लेखिएको, तपाईँको आत्मग्लानि भएर कमजोरी भएर कुनै पनि अवस्थामा लेखिएको यो होइन।
भनेपछि आम जनताले अहिले जसरी सपोर्ट गरिरहेका थिए उनी त्यो भित्र पनि त्यत्तिकै आत्मबल दह्रो बनाएर बसिरहेको छ।
झन् झन् बढेको छ उहाँको आत्मबल। किन भन्नु होला भने त्यो त एउटा ज्ञानशाला हो। तपाईँ हामीले भनिन्छ कारागार, त्यहाँ त यतिसम्म ज्ञान कि हिजो कुनै त एउटा तपाईँको फुड पोइजन हुँदा पेट दुखेको कारण पनि मैले यो खाएर होला भनेर स्मरण गर्न सक्ने एउटा ज्ञानशाला हो त्यहाँ। ध्यान, ज्ञान, तप, जप त्यहाँ जे पनि गर्न पाइन्छ। त्यो ठुलो निष्ठावान एउटा ऊ मात्रै हो। मान्छेले भनिन्छ कारागार, किन भन्नु भने कारागारबाटै आएर यत्र यत्र भएर चाहिँदा नचाहिँदा गतिविधि गरेर कारागारमा तपाईँको अब भन्नु न हिजो ज्यान बन्दी व्यक्ति पनि अहिले राजनीतिक बन्दी भनेर खाएको अवस्था छ। त्यहाँ गइसकेपछि भनेको धेरै निष्ठावान कर्म र धेरै सोचेर धेरै ज्ञान कमाउन सक्ने ठाउँ हो जस्तो चाहिँ मलाई लाग्छ।
अहिले कारागारभित्र उनी आरोपित हुन्, तर सजाय त भोगिरहेका छन् नि।
हेर्नुहोस्,
तपाईँको भनाइ मतलब उनी त्यहाँ बसेर सजाय भोगिरहेका छैनन्, ज्ञान सिकिरहेका छन् भन्ने हो।
ज्ञान सिकिरहेका छन्, ज्ञान ध्यान कमी कमजोरी भोलिका दिनमा चल्न पर्ने कुरा अब त्यही भएर भित्रदेखि नै आएको ठुलो आत्मबलले लेखेको स्ट्याटस हो। हामी आम नेपालीले के चाहिँ बुझ्नुपर्छ एउटा फाइन फलोवर्सले भन्दाखेरि एक दिन दिन आउँछ, अलिकति हुने राम्रा सज्जन व्यक्तिलाई अहिले सोझालाई सोधी चोरलाई चौतारो भनेर बुढापाकाले भनेकै जस्तो अहिले भएको छ। कुनै पनि एउटै मात्रै व्यक्तिले यो सबै लागेर यस्तो हुनै नसक्ने कुरा यो प्रतिशोध लाद्न चाहिँ नहुने जस्तो मलाई पनि लाग्छ। तर पनि आम फलोवर्सहरूलाई उहाँको यस्तो एउटा भित्र आत्मैदेखि खुसी भएर एउटा आत्मै बलबाट आएका अभिव्यक्तिहरूलाई चाहिँ हामीले पनि एउटा धैर्यपूर्वक र राम्रो हिसाबले सोध्नु पनि पर्छ जस्तो मलाई लाग्छ।
कहिले छुट्छ त यदि रवि लामिछाने छुट्ने जुन खालको रासपा तपाईँहरू जस्ता व्यक्तिहरूले त्यो वकालत गरिराख्दा हेर्ने हो भने पूर्व प्रधानमन्त्रीहरूलाई त अहिले भित्र हाल्ने तयारी भइरहेको छ, अब रवि छुट्लान् भनेर आश गर्न सकिन्छ?
होइन, आश गर्नु परेन, हामीलाई प्रुफ गरिदेऊ, प्रमाण गरेर कारागार हाल्नु, तर अनावश्यक प्रतिशोध लादेर मात्र हाल्नु भएन। एउटै व्यक्ति जो कोही हो, तपाईँ भन्नुहोस् न, अहिले हामीले नै देखिराखेका कुरा छ नि, यत्रो फाइन फलोवर्स भएको व्यक्तिलाई त यस्तो यस्तो सजाय गर्छन् भने अरू तपाईँ सोझो साझो अलिकति इमान्दार अलिकति निष्ठावान कर्म गर्ने अलि आधार कम भएका व्यक्तिहरूलाई चाहिँ के गरिन्छ? राज्यमा यस्तो हुन्छ। राज्य भनेको त न्याय अन्याय राम्रो नराम्रो हो कि होइन त तुरुन्त छुट्टिनु पर्ने हो नि। नहुने कुराले प्राथमिकता पाएर जो अलि चतुरो छ, जो अलि राम्रो प्रभाव छ, अब त्यसले त कहिले माथितिर उठ्नै नपाउने, रुख चढाएर बन्चरो लाउने काम त गर्नु हुँदैन नि।
होइन, हिजो भनेका होइनन् रवि लामिछानेले यदि सुरुवात गर्नु छ भने मैबाट गर भनेर। अहिले सुरुवात गरिराख्दाखेरि चाहिँ म माथि राजनीतिक प्रतिशोध भयो भनेर आरोप लाउन मिल्छ?
आरोप लाउन मिल्छ, सुरुवात गर्ने मान्छेले अन्त्य गरिदिनु पर्यो नि। सुरुवात गर्नु, प्रुफ गर्नु, प्रमाण गर्नु, सबैले चित्तबुद्धो तरिकाले मलाई कारागार हाल्नु, जेल हाल्नु, सजाय गर्नु, झुन्ने हुनु, टुणी खाना लगाएर गोलीले ठोक्नु, तर सुरुवात मैबाट गर्नु भनेको कुरो नराम्रो होइन नि त। सुरुवात मैबाट गर्नु भनेपछि लगेर थन्क्याउने, राखिदिने, एउटा एउटा आरोप लाउने, कहिले पनि पुष्टि गर्न नसक्ने, प्रमाण देखाउन नसक्ने, आम जनतालाई यो किसिमले हाल्ने पनि भन्न नसक्ने, अनि घुमाइरहनु कारणले गर्दाखेरि यसलाई प्रतिशोध भन्नेको कारण त्यो। छिटोभन्दा छिटो अहिले पनि हामी के भन्न चाहन्छौँ भन्दाखेरि कुनै पनि व्यक्तिलाई एउटा अन्यायपूर्वक हिरासतमा राखिरहन कसैलाई पनि हुँदैन भन्न चाहन्छु म चाहिँ।
अब अहिलेको सरकारले गरेको कामप्रति कतिको तपाईँहरू उत्साहित हुनुहुन्छ? भ्रष्टाचारको अन्त्य गर्छौँ भनेर लागि परिरहेको छ, अख्तियारले हरेक फाइल खोलिरहेको छ। तसर्थ हेर्ने हो भने अहिलेको भिजिट भिसा प्रकरणमा रासपा फेरि डामिने तयारी पनि छ।
होइन, भिजिट भिसामा रासपा दामिनी हो कि भिजिट भिसामा जसले अन्याय अत्याचार गरेर, जसले प्रतिशोध लाएर, जसले फिरौती मागेर, जसले तपाईँको भ्रष्टाचारमा अग्रता दिएको हो उसलाई कारबाही हुनु सट्टा हिजो त्यही व्यक्तिले रवि लामिछानेले चाहिँ मन्त्रीबाट राजीनामा दिएर तपाईँको आएर बोल्नुपर्छ, बाहिर आएर भन्नुपर्छ, सक्नुपर्छ भनेको व्यक्तिहरू नै अहिले आम जनतादेखि लिएर सारा अन्तर्राष्ट्र राष्ट्रले पनि हेर्दा पनि राजीनामा नदिएका अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले त यसलाई त आगोको रूपले प्रस्तुत गर्छ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी त्यत्तिकै चुप लागेर बस्न चाहँदैन यसमा। किन भन्नु होला भनेदेखि यसको कुरा अर्थ छ नि, किन भन्दाखेरि जसले सुरुवात गर्यो त्यसले अन्त्य गर्न नसक्ने भएपछि हेर्नुहोस्, किन भन्दाखेरि अब मैले तपाईँलाई औँलो ठडाइ चारवटा औँलो त मपट्टि फर्क्यो नि, त्यो कुराको सुरु अहिले हुनुपर्छ, त्यसको अन्त्य हुनुपर्छ। पूर्व प्रधानमन्त्रीदेखि लिएर जो कोहीलाई पनि भ्रष्टाचारको लहर तपाईँको अख्तियारमा रहेकोमा अहिलेको सरकारलाई म नमन गर्न चाहन्छु, त्यो जायज छ। तर किनभने पक्षपातपूर्ण नगरिकन चाहिँ एउटा जो जो हो त्रुटि गरी उसलाई चाहिँ कारवाही हुनुपर्छ जस्तो मलाई लाग्छ।
तर रासपाले अहिले त बदलाको भावना लिइरहेको छ। हामी कुनै पनि हालतमा हाम्रो सभापतिलाई गृहमन्त्री हुँदाखेरि पक्रिएको छ, अहिलेको गृहमन्त्रीलाई पनि हामी बदला लिन्छौँ भनिरहेको छ। रासपाबाट बदलाको अपेक्षा गर्नुहुन्छ तपाईँहरू?
अनि बदलाको भन्नुभन्दा पनि रासपाले यो विषयमा आवाज उठाउँछ। किन भन्दाखेरि तपाईँ नचाहिँदो विषयले अर्कालाई बोल्न पाइन्छ भने जसले बोल्छ त्यसलाई पनि कारवाही हुनुपर्छ समान रूपले, जुनसुकै दल होस् या तपाईँको आठै दल होस्, उहाँहरू सबलाई पनि भ्रष्टाचार गरेको छ, अन्य अत्याचार गरेको छ, जो कोही होस्, राष्ट्रका प्रमुखै भए पनि सही हिसाबले कारवाही हुनुपर्छ र त्यसलाई चाहिँ हामी धुवाधार हिसाबले हामी आवाज उठाउँछौँ, यसलाई हामी नित्य निरन्तर गर्छौँ, हामी यसलाई छोड्दैनौँ। किनभने पार्टी सभापति मात्र नभइकन राष्ट्र देश र पनि पक्षपातपूर्ण व्यवहार भयो भन्नेमा रासपाले अहिले उठाएका आवाजहरू जायज छ।
अहिले सरकारले रवि लामिछानेलाई काठमाडौँ ल्याउनको लागि रोकियो भनिएको छ, आखिर किन रोकियो होला? रवि लामिछाने काठमाडौँ आउन बित्तिकै सरकारमा त्रास र रासपालाई उत्साह चाहिँ के हुन्थ्यो?
अनि रासपालाई तपाईँको आम फलोवर्सहरू खुसी हुन्छन्। आम फलोवर्सहरूले चाहिँदा नचाहिँदा गतिविधिको तपाईँको कारागार तपाईँ न्यायालयदेखि लिएर जहाँ पनि तपाईँको शुभचिन्तक फलोवर्सहरू जान्छन्, त्यसको भिडभाड हुन्छ, तिनीहरूले अलिक त्यो जत्थाले जे पनि गर्न सक्ला भन्ने जस्तो कारणले आफ्नो कमजोरी हेर्नुहोस्, जो चुक्यो त्यो झुक्यो, जो जसले बिरायो त्यो डरायो, म यो गर्यो ऊ गर्यो भन्न चाहन्न। हेर्नुहोस्, गरेको नगरेको त यता राष्ट्रभरिदेखि लिएर विज्ञहरू हिजोदेखि लिएर सब यो राज्य हाँकेर आएर 35औँ वर्ष राज्य हाँकेका व्यक्ति सम्पूर्णले देखेकै छन् कसले के गर्यो भन्ने कुरा। यसले यो गर्यो भने तपाईँले मात्र मैले मात्र भन्नु त पर्दैन। त्यस्तो कारणले किन भन्दाखेरि जसले बिरायो त्यसले डरायो, नत्र भने डराउनु पर्ने अवस्था केही पनि छैन।
भनेपछि राज्य सुरक्षा थेडबाट डरायो कि रासपा डरायो?
होइन, रासपालाई त डराउने भने उहाँलाई त लगेर उ गरिसक्यो, रासपाले त तपाईँको किन डराउँछ किन डराउँदैन भन्ने कुरा त आम जनतालाई थाहा छ नि। रासपालाई त तपाईँको किनभने अन्यायपूर्ण र प्रतिशोध लादियो भन्नुको लागि आम जनताले पनि साथ दिने अवस्था किन रह्यो त भन्दाखेरि यसलाई प्रमाणित गर्न सकिएन, घुमाइरहने होइन। तपाईँको के यो डुलाउन लगायो हो र भिजिट भिसा भने जस्तो उसलाई पो भिजिट गराउन लगाइराखेको छ त। प्रत्येक जिल्ला तपाईँको डुलाउन लगाएको छ, पाँच ठाउँबाट ढलोटी खोलेर अहिले तपाईँको हिरासत मुक्त भएको छ। फेरि चितवनको आमसभामा राति जाने भनेपछि भोलि आमसभामा जाने भनेपछि आज राति 12 बजे आफ्नो बेडरुममा सुतेको अवस्थाबाट लिएर गएर पक्रेको छ। त्यो अन्तिम इच्छा के हो भनेर सोधिएको छ भन्दाखेरि अनि यो सम्पूर्ण के हिजोको जस्तो एउटा रेडियो नेपालले रेडियोको समाचार लिएर एउटा नेपाली टेलिभिजनले मात्र बताएको यो अहिले अनलाइन मिडियाले त संसार देखाएको छ नि, त्यो अहिले संसार बाठा पनि छन् नि। हिजोको भन्दा दुई चार क्लास पढे पनि देखे पनि यत्र चाहिँदैन चाहिँदैन तमासा र गाई जात्रा यो राष्ट्रले गरिरहेको सबले थाहा पनि पाए भन्दाखेरि अहिलेलाई कसैलाई ढाँटेर ढाँटिन्न कि त्यस्तो कारणले गर्दाखेरि के चाहिँ हुन्छ भन्दाखेरि आम जनतालाई चित्त बुझ्दो खालको कुनै पनि कानुनी कारवाही अगाडि नबढाउँदा जनताले विश्वास गर्दैन।
अब तपाईँहरू अहिलेको सरकारले गरेको कामप्रति कतिको सन्तुष्टि हुनुहुन्छ?
होइन, हामी सरकारले गरेको सरकारको कामपट्टि हामी सन्तुष्ट छौँ। यस्तै गरी सन्तुष्ट हुनलाई के भन्दाखेरि पक्षपातपूर्ण कसैलाई प्रतिशोध बिना सबैलाई भ्रष्टाचारी जतिलाई हिजोदेखिको आजसम्म 35 वर्ष अगाडिदेखिकोलाई कारवाही गरेर सरकारले ल्याएदेखि चाहिँ अनि सरकारलाई चाहिँ हाई हाई गर्ने, नमन गर्ने, होइन जय जयकार गर्ने कुराको त्यो अब सुरुवात होला जस्तो छ। राम्रो काम गरेको दिनबाट जुनसुकै सरकार होस्, छलकार होस्, झलकार होस्, होइन जसलाई पनि हामी नमनै गर्छौँ, राम्रै मान्छौँ। म सत्य तथ्य यथार्थ निष्पक्ष बोल्ने पटक पटक तपाईँ मिडियामा भनेकै छु। म स्वतन्त्र एउटा नागरिकले बोलेकै छु। कसैको पान सुपारी गुटखा मैले खाएको छैन। जसले राम्रो गर्छ राम्रो गरे भोलिपल्ट राम्रो भन्छु।
अब हिजो अख्तियारले जसरी अनुसन्धान गरेर रवि लामिछाने हुँदै पूर्व प्रधानमन्त्रीलाई समेत समाइसकेपछि जो अख्तियारको प्रमुख राई हुनुहुन्छ उहाँले आफू सुरक्षित हुनको लागि समाइराख्नु भएको छ कि, अर्थात् अहिले चाहिँ हामीले गर्नुपर्ने यही हो, अख्तियारले आफ्नो कानुनमै बसेर काम गरिरहनु भएको छ?
होइन, अख्तियारले कानुनमै बसेर काम गर्नुभएको छ, देखिएको छ, देखाएको छ, भएको छ। तर यसलाई चुस्त र दुरुस्त सुस्त बनाउनु पर्यो क्या, चुस्त तपाईँको निष्पक्ष बनाउनु पर्यो। कुनै दलबाट नियुक्ति गरिएको र दलपट्टि मात्र लागेर अहिले तपाईँको धेरै जस्तो तपाईँको जुनसुकै निकायमा कर्मचारी प्रशासनदेखि लिएर न्यायालयदेखि लिएर तपाईँको वकिलहरूदेखि लिएर डाक्टरहरूदेखि लिएर सम्पूर्ण एउटा स्वतन्त्र रूपमा हुनुपर्ने व्यक्तिहरू सबै दल दलमा फँसेका कारणले अहिले दयनीय स्थिति हाम्रो देशमा छ होइन। त्यसको अन्त्य पनि गराएर हामी दल अहिले दलमै बस्ने, हेर्नुहोस् जुनसुकै अहिले सबैले नराम्रो भनेर कसैले कुरा गरेर काटिराखेको छ, फलानाले यस्तो गरे, भ्रष्टाचारका साथी बसे, भ्रष्टाचार मन्त्रीले कारोबार गरेनन्, फलाना प्रधानमन्त्री यस्तो भन्नेले पनि भोलि एकैछिन म नै हो बदलेर फेरि राम्रो काममा सुरुवात गर्छु, म मरेर जाँदा कीर्ति राख्नुपर्छ, मलाई मरेर गए पनि मेरो शालिग राखुन्, मेरो शालिग नभत्काउन्, म त एक दिन अन्त्य हुनुपर्छ भनेर जस्तो तपाईँको चन्द्र भण्डारीले लेखेको स्ट्याटस हेरेर अहिले राज्य सञ्चालन गरियो। धर्मलाई पनि एउटा छातीमा हात राखेर सोचियो भने अगाडि बढ्नुपर्छ। राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रै भन्नु पनि पर्छ।
अहिले काङ्ग्रेसभित्रका पनि केही सांसदहरू फाटाफुट्टा जनताको भावनासँग नजिक रहेको जस्तो देखिएको छ, जनताको भावनासँग खेलवाड गरिरहेको छ कि, अर्थात् काङ्ग्रेसभित्र पनि परिवर्तन खोजिरहेको छ?
परिवर्तन त काङ्ग्रेसभित्र पनि बडा बुद्धिजीवी, जनताको लहर बोकेर आएको, जनताका विचार बोकेर जनताको बोली बोल्ने धेरै एउटा तपाईँको पार्लियामेन्टमा छन्। तर कुरा के हो भनेदेखि अल्पमतमा छन् उनीहरू। हेर्नुहोस् अब किनभने भ्रष्टाचार र कुकर्म र अलिक तपाईँको नातावाद, आशीर्वाद, कृपावादले गर्दा बहुत छन् होइन। अब यहाँ मसुर भएर तपाईँको नबोलिकन बहुसङ्ख्यक भ्रष्टाचारी त चुपचाप लाएर बसेका छन् नि। तर अब अहिले बोल्ने मान्छेलाई तपाईँको अलि एक्टिभ सक्षम बोल्ने मान्छेलाई त के हुन्छ भने पछि पारिन्छ, बढी बोल्ने त्यो त्यसलाई पार्टीबाट निष्कासन गर्न पनि सकिन्छ। तर जेसुकै गरोस् फेरि पार्टीले निष्कासन भनेर डराएर के गर्नुहुन्छ, भोलि जनता दैला त जानुपर्छ, जनताको आँगना टेक्नु जानुपर्छ, हात जोड्नुपर्छ। अहिले हात जोडाएको छ, भोलि भोट्नु जानुपर्छ। तर अब यही हिसाबले जनताले के बुझ्यो भने हिजो हामीसँग तपाईँको मत माग्नको लागि हात जोड्न आउनेलाई आज हामी हात जोड्न जाँदा पनि हामीले देख्न नपाउने, सुन्न नपाउने, हाम्रो सुनवाई नहुने, त्यसलाई पनि पख्ला भनेर अवस्था छ। त्यसको नाताले पनि अब के गरे भने अलि चलाख र बुद्धिजीवी र अलिकति केही एक्टिभ मान्छेहरूले अब जनताको विषयमा हामीले बोलिएन भने हामी काठमाडौँभित्र नै बन्दखानाभित्र बस्नुपर्छ, जिल्ला जानु पर्दैन भन्ने कुरो उहाँहरूले बुझेको पनि छ। कुनै पनि जनप्रतिनिधिले जनताको भाव बोलेको अहिलेसम्म धेरै छैन। यो दुई चारजनाले बोलिएका छन्। दुई चारजना बोलेको भने तपाईँको त्यत्तिकै आवाज त्यत्तिकै सुकेरै जाने हो। तर यो कुरा बहुसङ्ख्यकले गएर जनताकै आवाज हेर्नुहोस्, जनताले यी महँगीदेखि लिएर भ्रष्टाचार, अन्य अत्याचार, मालपोत नापी, भूमि सुधार आफ्नै बाउबाज्या प्रपर्टी कसको नाममा हालिदिएको छ, धर्को तानिदिएको छ, पैसा खान पाए गरेको छ, नपाए नगरेको छ। आखिरी त्यही जनप्रतिनिधिले धेरै अब हेरेर काम गरिदिनु न भनेको छ, यो तपाईँले गर्नै पर्ने हो भनेर कहिले भन्न सकेको छैन। अनि सबै मिलीभगत गरेर खाएर भ्रष्टाचारको तपाईँको एउटा छाता सङ्गठन जस्तो बनाएको पनि अन्त्य हुनुपर्छ जस्तो मलाई लाग्छ।
अहिले अब नेपालीहरूको महान चाड विजयदशमी पनि आइपुग्न लागिसक्यो, अर्थात् नजिकै छ।
रवि लामिछाने नछुटेको खण्डमा रासपाले दसैँ मनाउँछ कि मनाउँदैन?
अब हेर्नुहोस्, रासपाको दसैँको कुरा गर्नुहुन्छ भने दसैँ अलि 3-4 महिनै बाँकी छ। रासोपाको एउटा सभापति नछुट्ने बित्तिकै हामीले एउटा दैविक हिजो सनातन मानेर आएको नवदुर्गा भवानीलाई तपाईँको जगाउनको लागि, आग्रह गर्नुको लागि, अन्य अत्याचार र भ्रष्टाचारको सुरासुराहरू मैखासुरहरूदेखि लिएर दानवको अन्त्य गर्नुको लागि पनि तपाईँको दसैँ धुमधामसँग मान्ने भन्दा पनि पूजाआजा एउटा शक्तिपीठमा गएर आराधना गर्न पनि सकिन्छ होइन, नगर्ने भन्ने कुरा हुन्न। उहाँले त उहाँ आफैले भन्नुहुन्छ नि म कारोबारमा छु, म यो सञ्जाय केही होइन मेरो लागि। तर तपाईँहरू आम व्यक्तिले भगवान्मा र सनातनमा चलेर आएको दसैँलाई कुनै पनि बन्द नगर्नु होला भनेर उहाँले नै सन्देश दिनुहुन्छ। त्यहाँमाथि 3-4 महिना दसैँ आउनु बाँकी नै छ होइन, त्यहीँ अवस्था अनुसार हुन्छ। उहाँलाई त्यो कुनै कुरा कठिनाइ भयो भनेर उहाँलाई एउटा पिर परेको कुरो म आफै सक्षम छु, तर मेरो पिर सबले बोल्नु नै पर्छ भन्ने कुरो छैन। तर सत्य असत्य, राम्रो नराम्रो र शुभचिन्तकहरूले हो र होइन चाहिँ छुट्याइदिनुहोस्, तपाईँ ढन्ना नमान्नुहोस् भन्ने आग्रहलाई चाहिँ उहाँले एउटा धैर्य धारण गर्नलाई चाहिँ आग्रह गर्नुभएको छ।
अब बर्खा कसरी काटे होला, जो आफैमा जीर्ण अवस्थामा रहेको रुमभित्र भवनभित्र बसेको भनेको थियो, त्यो सँगसँगै निकै चर्को गर्मी पनि रहेको छ। के छ पछिल्लो अपडेट उहाँको यो गर्मी सँगसँगै बर्खाको रुमभित्रको बसाइ केही थाहा छ?
अहिले केही थाहा छ भन्दाखेरि तपाईँको एउटा कुरा हुनै नसक्ने, तपाईँको गुफा जस्तोमा लगाएर कारागार भन्दा त्यस्तोमा राख्नु पनि पाइँदैन। एउटा बन्द खाना भनेको कुरा त अलिकति सङ्कष्ट, अलिक सकसपूर्ण जस्तो त केही हुन्छ होइन। त्यहाँमाथि पनि उहाँहरूले केही गर्दैन, कारागारले केही गर्न नसके पनि व्यक्तिले भए नि आफ्नो कुराले भए नि अलिकति केही सर्वसुलभ गरिन्छ। यदि तपाईँको हो नै भनेर पानी नै तप तप चुहिएको ठाउँ राख्नलाई मिल्ला कि नमिल्ला त्यो कारागारले जान्ने कुरा हिजोको जस्तो गर्न पाइँदैन अहिले होइन। अन्यायपूर्ण लगेर भित्र लगेपछि जे पनि गर्न पाइँदैन। मानव अधिकार त मानवतै नभएको हुनाले यहाँ छैन, मानव अधिकार छँदैन छैन, नभए पनि मानव अधिकार हनन गर्न पाइँदैन। किन आम फलोसहरू र शुभचिन्तकहरू र एउटा बुद्धिजीवी एउटा सर्कल भएको हुनाले उहाँहरूले पनि त्यो कुरालाई पहल गर्नुहुन्छ भन्नको लागि र डरले पनि त्यस्ता अन्यायपूर्ण त्रासपूर्ण काम चाहिँ कारागारले गर्दैन जस्तो मलाई लाग्छ।
अहिले रवि लामिछानेलाई जसरी कारागारभित्रै भेटेर फर्के सागर ढकाल, त्यसपछिबाट रासपामा प्रवेश गरेको व्यापक चर्चा पनि रहेको छ। हिजो काङ्ग्रेससँग पराजय भएको सागर ढकालले रासपा प्रवेश गरेर अब आउने आगामी चुनावमा विजय हासिल गर्ने आधार केही छ, सम्भावना छ?
होइन, सम्भावना हुन्छ। तपाईँको राष्ट्र बिग्रिएको राष्ट्रलाई सपार्नलाई हेर्नुहोस्, एउटा रासोपामा जाँदा के फरक पर्यो भनेको हिजो तथा नाम गरेर पानी बाराबार गरेर तपाईँ किरियै बस्या जस्तो तथा नाम जिन्दगीभर चाहिँदैन भने जस्तो मान्छे सत्ता र भत्ता मिसी र बासाको लागि अङ्गमाल गरिएको तपाईँ हामीले देखेकै छौँ, भएकै छ। एउटा सबै युवाहरू शक्तिहरूदेखि लिएर यो पुराना शक्तिको अन्त्य गरौँ, अब नयाँ नेपालको निर्माण गरौँ भन्नलाई युवा शक्तिहरूले एउटा आफ्नो जत्ता खडा गरौँ भनेर चाहे राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर होस्, चाहे स्वतन्त्र रूपले होस्, चाहे युवाहरू जति उहाँहरू अहिले जति भएका स्वतन्त्रबाट आएका व्यक्तिहरूले राम्रो काम गरेको उद्देश्य भएका व्यक्ति एक भएर होस्, तपाईँको जसरी हुन्छ शक्ति र अलिकति किनभने पावर पनि चाहिन्छ, मेन पावर नै चाहिन्छ। त्यसको लागि नै मान्छेले पार्टी खोल्नु, एउटा स्वतन्त्रमा एउटा सङ्गठन चाहिनु, एउटा युनिटी चाहिने कुरा हो। तर राम्रो देश र हेर्नुहोस् राष्ट्रको लागि तपाईँको राम्रो गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर सम्भव छ भने जाँदा केही फरक पर्दैन।
यो रासपा पार्टी जहिले विवादमा रहन्छ, हुन त युवै युवाको पार्टी भएको कारणले विवादमा रह्यो कि अर्थात् पुराना दलले चेपेरै गएरको कारण चाहिँ बेला बखतमा विवादमा आएको हो।
अनि विवादमा त पार्टी कहिलेकाहीँ आउँछ, तलमाथि हुन्छ, घरमा त बाले आगो त नठोसी बल्दैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ के भने यो प्रतिस्पर्धामा र यो पुरानो पार्टीलाई सकाउन र ढाल्न हाम्रो पुरा चाहिँदा नचाहिँदा गतिविधिको 35औँ वर्षको अन्त्य गर्ने चाहिँ यही रहेछ। यसलाई चाहिँ माथितिर आउन दिनुहुन्न, यसलाई एउटा न एउटा तालबाट रुख चढाएर भए पनि बन्चरो लाउनुपर्छ, बुई पनि बोक्नुपर्छ, लहर मिर्काउनु पनि पर्छ। ए बाबु हामी छौँ धन्न मान्नुपर्छ, युवा भन्नुपर्छ भन्ने लहर मन्त्रीमा जाने, उप प्रधानमन्त्री दिँदैन, पर्सिपल्ट खुस्काउने, केही पनि गर्न नदिने कारणले विवाद खडा गरिएको पनि यो पुरानै यो शोषक सामन्तीहरूको काम हो। किनभने यी नयाँ युवा छन्, शक्ति छन्, विज्ञ छन्, यिनले माथितिर लान्छन् भन्नको लागि यो केही कुराले अलिकति तपाईँको यो बादल लागेको जस्तो मलाई लाग्छ।
अहिले एक थरीले रविको पार्टी अगाडि आउनुपर्छ, 84मा चाहिँ कायापलट चाहिँ भनेको युवाले नै गर्नुपर्छ, देश युवाले हाँक्नुपर्छ भनिरहेको छ। अर्को थरी हामीलाई राजा चाहियो, राजाको नाति भए पनि राजा नै चाहिन्छ, युवा चाहिन्छ भनिरहेको छ। तपाईँले रोज्नु पर्यो भने राजाको नाति रोज्नुहुन्छ कि रवि लामिछानेको पार्टी रोज्नुहुन्छ?
अब हेर्नुहोस्, मैले रोज्न पर्दाखेरि मिल्दोजुल्दो तरिकाले म सबैलाई रोज्न सक्छु। राज संस्थाको लागि हिरेन्द्र राजाको नातिलाई रोजियो, अब ज्ञानेन्द्रै रोज्नुपर्ने ठाउँमा अब किनभने कसैले चाहेनन् दिएनन्, सबै हाम्रो यिनले भए चाहिँ अलिकति भर्खरका छन्, थाहा पाउँदैन कि भन्न लागि हिरेन्द्रलाई दिन लाग्यो, नवयुवा राजा बनाउन लाग्यो होइन, त्यसमा हामी विवाद गर्दैनौँ। र अब राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा अग्रसरता गरेर उहाँले बोलेका कुरा, उहाँले पाएका दुःख हन्नर कष्ट, उहाँले बोलेका कुरा म पुरा गर्छु भन्ने बाचा बन्धनदेखि लिएर सारा कुराको अड्कन फुकाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको पनि त्यो पार्टीमा आवश्यकता छ।
भनेपछि समग्रमा मिलेर जाओस् भन्ने हो तपाईँको विचार?
समग्र मिलेर गएर सबैजना मिल, तर देश र जनता रदेखि राष्ट्र अन्तर्राष्ट्रमा यस्तो बिज्जती गरेर, यस्तो भ्रष्टाचार गरेर, कहिले सत्य समाजले नबोलेर, अलिकति बलियो पाखुरिएर तपाईँ मुन्द्रे चुल्ठेपट्टि मात्र लागेर, विद्रोह र अलिकति दिनदुखीपट्टि लुला लङ्गडा र अलिकति कालापट्टि नलागेर यस्तो हुनै नसक्ने यो सामाजिक भेदको अन्त्य गर्नलाई चाहिँ सबजना मिलेर भयो भने फेरि सद्बुद्धि भगवान्ले दिएर फेरि एकै भएर अगाडि बढे पनि मलाई केही फरक पर्दैन। अब पुरानोबाट चाहिँ नयाँ इच्छा राख्नलाई मान्छेलाई के गाह्रो भयो भन्दाखेरि 35औँ वर्ष केही भएन,
होइन, तपाईँहरू राजालाई जसरी सपोर्ट गर्नुहुन्छ नि, कहिलेकाहीँ प्रश्न उठ्छ, हिजोको त्यत्रो विनाशकारी भूकम्पमा जाँदाखेरि एउटा इट्टा नउठाएको राजाले अहिले पश्चिममा जुम्लामा गएर साबेल उठाउँदैमा राजाजी साँच्चीकै देशका लागि हो भनेर विश्वास गरिहाल्ने आधार छ?
आधार छ। त्यो तपाईँको हिजो तपाईँले पनि देखेकै छ, तपाईँ मिडियाकर्मी मान्छे, एकद्वार प्रणाली भनिन्छ पहिल्यै, जुनसुकै प्रधानमन्त्री भए पनि एकद्वार प्रणाली भनेपछि उसकै द्वारमा ल्याएर थुपारिदिनु पर्ने, मनमानीले भाग लाउने। हिजो हिमानी ट्रस्टले चाहिँ तपाईँको भूकम्पमा पनि ठुलो राहत सामग्री बाँडेको र जनतालाई सेवा गरेको त म आफैले देखेकै कुरा हो। हेर्नुहोस्, देख्दा देख्दै झुट बोल्न मिल्छ, असत्य बोल्न मिल्छ। अब किन भन्दाखेरि राजा र सरकार, ज्ञानेन्द्र सरकार र हाम्रो श्री पाँचको सरकारले गर्ने बित्तिकै सरकारलाई लाज हुने कुराले कुनै पनि न्युज मिडियाहरूले अहिले तपाईँको जस्तो अनलाइन पनि व्यापक थिएन, कहिले प्रचार प्रसार गर्न चाहेन, एकद्वार प्रणाली भनियो होइन, व्यापारीदेखि लिएर सबैले लगेर तपाईँ उहाँ लागियो। होन्डाई कम्पनीले 12,000 टेन्ट पठाएको त 1200 त देख्न पाइएन। यस्ता कुराहरूको कारणले पनि उहाँको हाइलाइट हुन्छ भन्नको लागि छोप्यो। तर पनि हिजो श्री पाँचको सरकार राजाबाट पनि हिमानी ट्रस्टबाट चाहिँ आवश्यक जति पनि जनतालाई पर्ने यो ऊहरू चाहिँ भौतिक ऊ चाहिँ दिएको हो, तपाईँ नदिएको होइन। हेर्नुहोस्, अलिकति तपाईँको राम्रो विचार छ, तपाईँ अलिकति राम्रो कर्म गर्नुभयो भनेदेखि तपाईँलाई हाइलाइट कहिले पनि गर्न चाहँदैन। हेर्नुहोस्, यहाँ त कस्तो भने चारवटा पोका चाउचाउ बाँडे पनि फोटो खिच्ने, फेसबुकमा हाल्ने, चारवटा मन्नी बाँडे फलानाले गरे भन्ने परम्परा। तर मलाई जहाँसम्म लाग्छ उति 72 सालको भूकम्पमा पनि हिमानी ट्रस्टबाट जनतालाई दिनेको राहतहरू सामग्रीहरू धेरै छन्।
ठिक छ। पछिल्लो समय रवि लामिछानेको हिरासत बसाइसँगै उहीँबाट पठाएको जुन सन्देश थियो त्यो सन्देश आम जनतामाझ पुर्याउने प्रयास गऱ्यौँ र त्यसलाई अझ धेरै विस्तृत रूपमा तपाईँले जसरी जानकारी गराइदिनु भयो जनताले बुझे होला भन्ने हामीले अपेक्षासहित समय संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, ल मेरो पनि।